फ्री फाइर गेमले गर्दा मेरो परिवार तहस नहस भयो भन्दै दाई मिडियामा।
याद आउँछ सर कि
माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। के कुराको याद आइरहेछ तपाईँलाई अहिले?
याद।
दर्शकवृन्द, बर्दिया जिल्लाको माछागढबाट सम्पूर्णलाई नमस्कार। म पारस भट्टराई। दाई विदेश अनि नेपालमा श्रीमती र छोरा। श्रीमतीले फ्री फायर गेम धेरै खेल्थिन्। त्यही गेम खेल्दा खेल्दै कोही व्यक्तिसँग श्रीमतीको माया बस्यो। औधी माया गर्ने भगवान जस्ता श्रीमान र बच्चा परिवारलाई छोडी एक महिनादेखि बेपत्ता छिन् श्रीमती।
मेरो बुवाले सबै गर्ला भन्ने मलाई ठुलो आँट थियो, मलाई यति माया लाग्थ्यो।
ठिक छ, नरु।
अनि सबै मलाई कस्तो आशा थियो, भरोसा थियो, आज यस्तो गरी छोड्यो, ठिकै छ, राम्रो होस् त्यसलाई पनि, अनि सोचेको त्यसलाई पुगोस्।
मम्मीलाई भेट्न मन लाग्छ नि, देख्न मन लाग्छ छैन? मम्मी कहाँ जानुभयो थाहा छ तिमीलाई?
पहिलो।
हो र? हुन्छ भन्ने कुरा उहाँले गेम खेल्नुहुन्थ्यो होइन?
यस्तो हुन्छ भने मैले सोचेकै थिइनँ। फ्री फायर खेल्नुहुन्थ्यो अरे उहाँले फ्री फायर खेल्नुहुन्थ्यो।
फ्री फायर खेल्नुहुन्थ्यो। दसैँको छुट्टीमा आउँदै थिए श्रीमान। श्रीमतीले कहिले घर आउनुहुन्छ भनेर सोधिन्। दसैँको छुट्टीमा घर आउँदैछु भनेका थिए श्रीमानले। मरिमरि विदेशमा दुःख गरे परिवारको लागि। घर गएर खुसी हुँदै परिवारसँग छुट्टी मनाउला भन्ने सपना थियो श्रीमानको। बिचरा सबै सपनाहरू चकनाचुर भयो। श्रीमती बेपत्ता भएको खबर सुन्न साथ छुट्टी लिएर रुँदै रुँदै नेपाल आए। बाबुको नाम के हो नि?
शिशिर।
शिशिर। कतिमा पढ्छौ तिमी?
एकमा।
एकमा? अनि तिमी रुने जस्तो गरिरहेको छौ, के भयो तिमीलाई? तिम्रो खेलाउन कसले लग्थ्यो भन त?
कसैले नै।
कसैले नै? अनि तिमी कसको काखमा बसेको अहिले?
बाबाको।
बाबाको? बाबाको माया लाग्छ लाग्दैन?
लाग्छ।
मम्मीको? लाग्दैन? मम्मीलाई भेट्न मन लाग्छ नि, देख्न मन लाग्छ छैन? मम्मी कहाँ जानुभयो थाहा छ तिमीलाई?
पहिलो।
हो र? अनि तिमी पढ्ने कहाँ हो नि?
म।
हजुर।
पहाड।
पहाड पढ्छौ? ल एकचोटि आन्टीसँग बस है, म बाबासँग कुरा गर्छु। ल ल। यति सानो बाबु है, यति सानो बाबु छोडेर जानुभयो।
हजुर सर, जानुभयो के गर्नु त।
बिचरा तपाईँले उहाँकै लागि भनेर, परिवारकै लागि भनेर विदेशमा दुःख गर्नुभयो, मरिमेटी गर्नुभयो।
म त हजुर उहाँहरूको मेरो अब बाबुलाई उसलाई भनेर बसेको पनि कमाएको पैसा हो।
तपाईँ हेर्दा पनि एकदमै सोझो लाग्यो मलाई दाइ। त्यही सोझोपनको फाइदा उठाउनु भयो कि उहाँले?
खै अब त्यही त होला सर, सोझोपनको फाइदा उठाए जस्तो लाग्छ मलाई।
तपाईँले केही मायामा कमी गर्नुभएको थियो?
मायामा त केही कमी गरेको थिइनँ मैले। अब उता घर परिवार पनि छोडेर आएको म, उसलाई उसको लागि यहाँ बुवा आमा छोडेर यहीँ आएको म, यहीँ बस्ने भनेर।
हजुर। सबै चिज छोडेर श्रीमतीको लागि भनेर सबै चिज छोड्नुभयो।
हजुर सबै आफ्नो ठाउँ गाउँ सबै छोडेर आएको म।
तर अहिले उहाँले नै यति ठुलो तपाईँलाई जीवनकै ठुलो धोका दिनुभयो।
हजुर
अब यति सानो बाबु, अब अरूभन्दा पनि बाबुलाई त आमाको आवश्यकता छ नि त।
छ आमाको
बाबुले अब अहिले मैले सोद्धाखेरि बाबुले मम्मीलाई अब जस्तो व्यवहार गरे पनि तर मम्मी त खोजिरहेको हुन्छ नि बाबुले।
खोज्छु, मम्मी हो खोजिहाल्छ।
मम्मी भनेर रुन्छ कि रुँदैन बाबु?
रोएको छैन अहिलेसम्म त, पहिला चाहिँ रुन्थ्यो अरे, अहिले चाहिँ म आशीर्वाद भएन। म नेपाल आएँ नि, अनि अहिले चाहिँ खोज्दैन।
हजुर। तर पहिला चाहिँ तपाईँ विदेश हुँदाखेरि जस्तो मम्मी यहाँबाट बाबुसँग छुटिसके पछाडि मम्मीकै काखमा खेलिरहेको बाबु होइन, एक्कासी छुटेर जाँदाखेरि बाबु तपाईँसँग रुन्थे विदेश, तपाईँ विदेश हुँदाखेरि?
हजुर हजुर। नै रोएन बाबु त, रुन त बाबुले यस्तो भन्थ्यो, ऊ मम्मी मैले फोन गर्दाखेरि मम्मी कहाँ जानुहोस् बाबु भने होला, मम्मी मामा घर जानुभएको छ साइकल बनाउन भन्थ्यो। अनि त्यसो के भन्थ्यो मम्मीले तपाईँको पनि माया मान्नुहुन्न मेरो पनि मान्दैन भन्थ्यो बाबुले, त्यही भन्थ्यो बाबुले गइसकेपछि।
अनि जस्तो तपाईँले मैले बुझ्दाखेरि तपाईँले तपाईँको श्रीमतीलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो,
हजुर हजुर हजुर। माया त धेरै सर, माया
तर के चिज पुगेन त उहाँलाई?
अब त्यो थाहा भएन के चिज पुगेन उसलाई, त्यो थाहा भएन मलाई।
तपाईँको मन भक्कानिरहेको छ, किनभने आफ्नो जीवनसाथी अब एउटा मुटु भनिन्छ होइन, यस्तो मुटुको टुक्रा छुटिएको छ, यस्तै पनि यति ठुलो अन्तर्घात भएको छ।
हजुर हजुर।
कसरी सम्हाल्नु भएको छ हजुरले यति बेला आफूलाई?
अब सम्हाल्नु पर्ने सर के गर्ने।
कुरा चाहिँ कहिले भएको तपाईँको अन्तिम पटक?
अन्तिम पटक मेरो कुरा चाहिँ त्यही पैसा मैले 20,000 जति पैसा हाल्दै थिएँ, घरमा खर्च भनेर। त्यतिखेर चाहिँ कुरा भयो। त्योदेखि पछाडि कुरा अहिले खासै नै भएको थिएन, एक दुई दिन त भयो। अनि त्यसपछि यहाँबाट मामा घर जान्छु भनेर गइसकेपछि फोन चाहिँ पुरानो फोन चाहिँ बाबुसँग रहेछ। अनि मैले फोन गर्दाखेरि उता उसलाई फोन हानेको बाबुसँग रहेछ मोबाइल। त्यतिखेर चाहिँ बाबुले फोन उठायो कि बाबुले भन्यो आमा चाहिँ मम्मी चाहिँ माउलो जानुभएको छ, साइकल बनाउनु भएको छ भन्यो। अनि पछि हुन्छ मम्मी आएपछि कुरा गरेछ है बाबु भने मैले। अनि फेरि भोलिपल्ट फोन गरेँ। अनि भोलिपल्ट नि बाबुले आउनुभएको छैन भन्यो। अनि पर्सिपल्ट चाहिँ त्यस्तो अब गइसक्यो अरे। अनि कुरा सुनेको मैले खबर।
जति बेला तपाईँले आफ्नो श्रीमतीले नै अब भनिन् भनौँ म चाहिँ अब कोहीसँग गएँ होइन, मलाई चाहिँ नखोज्नु जस्ता कुराकानी तपाईँको कानले सुन्दाखेरि त्यति बेला कस्तो महसुस भयो तपाईँलाई?
हजुर हजुर हजुर। मलाई त के भन्नु, छाँगाबाट खसे जस्तो हो नि, के भन्नु,
कहिले सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने कुरा?
यस्तो हुन्छ भने मैले सोचेकै थिइनँ।
विश्वास धेरै गर्नुभयो।
धेरै विश्वास त धेरै गरेको मैले। विश्वास गरेर त यहाँ बसाले म त आमा बुबालाई छोडेर आएँ यहीँ बस्छु भनेर। राम्रै थियो।
तपाईँसँग तपाईँको श्रीमतीको खटपट यताउति मनमुटाव त्यस्तो केही थियो? के कुरामा उहाँको आपत्ति थियो तपाईँसँग?
मसँग केही पनि थिएन त्यस्तो अहिलेसम्म, केही उसलाई न मैले छोनै छोएन अहिलेसम्म। झगडा पनि हजुर झापड पनि छैन अहिलेसम्म, उसँग झगडा पनि भएको छैन।
अहिलेसम्म झापड भन्ने कुरो के
त्यही हो। एकचोटि चाहिँ के भन्दाखेरि पहिला यो सानो बाबु पेटमा हुँदाखेरि बाबुलाई फाल्छु चाहिँ भनेको थियो उसले होइन।
हजुर।
मैले त्यतिखेर भनेको थिएँ फाल्नु हुँदैन भनेर। त्यतिखेर चाहिँ अलि एक दुई महिना लगभग जति त्यस्तै बोलेन मसँग। पछि चाहिँ राम्रै भएको थियो हुन त। 5-6 वर्ष लगभग 9 वर्ष भयो कि मैले बिहे गरेको। त्यही हो। त्यसपछि राम्रै थियो।
तपाईँको श्रीमतीको व्यवहार कस्तो थियो? मतलब आनी बानी कस्तो थियो?
व्यवहार त उसको त अब कोहीसँग नबोल्ने, खासै उता अब बाहिर घुम्न नघुम्ने, यस्तो भित्र बसिरहने मान्छे, कोहीसँग बोल्दैन थियो। बोल्दा पनि बोलासी मात्रै बोल्ने, सोझै लाग्थ्यो, राम्रै लाग्थ्यो मलाई। लाग्छ विश्वास गरेको थिएँ मैले, यस्तो गर्ला सोचेको पनि थिइनँ मैले।
विदेशमा दुःख गर्नुभयो, अब सायद तपाईँको छुट्टी पनि सिद्धिँदै थियो होला होइन?
छुट्टी
के कस्तो, कति महिनापछि छुट्टी सिद्धिने थियो?
चाहिँ मेरो यता आउने उता उहाँको भिसा
हजुर। बिचमा ए दसैँमा चाहिँ हजुर।
दसैँमा आउँछु भनेको थिएँ मैले छुट्टी दसैँमा चाहिँ हजुर। उसले चाहिँ के भन्दाखेरि कहिले आउनुहुन्छ भन्यो उसले, दसैँमा भनेको थिएँ मैले। अनि छिट्टै आउनु होला भन्यो उसले भन्यो कि मलाई। अनि त्यसपछि त्यो भनेको लगभग एक हप्ता पछाडि त ऊ गइहाल्यो कि, सकेसम्म छिट्टै आउनु होला भन्यो उसले भन्न त। अनि त्यसपछि एक हप्ता पछाडि त त्यसपछि कुरै भएन।
अब विदेशमा दुःख गर्नुभयो, पसिना बगाउनु भयो होइन परिवारको लागि भनेर, अब छुट्टीमा गएर घर गएपछि आफ्नो परिवारसँग समय बिताउला भन्ने तपाईँको सपनाहरू सबै सतासुल्ल भएर पोखियो,
हजुर हजुर अँ सपना हजुर पोखियो कि हेर्नु, 2 महिनाको छुट्टी आउनु पर्ला भनेको थियो सर। अब इमर्जेन्सीमा आएको त्यस्तो गरेर सुनेर हजुर फर्किने एक महिना इमर्जेन्सी छुट्टीमा आएको एक महिनाको, तर त्यही अब भेटिएन।
फेरि फर्किनुपर्छ होला। हजुर,
अब एकछिन पर्खिनु अब आइयो भनेर फेरि एक महिना थपेको।
छुट्टी एड गर्नुभयो।
हजुर
अब फेरि उता विदेशमा पनि जानै पर्ने, काम पनि गर्नै पर्ने, यस्तो बाध्यता पनि थियो, त्यो छ होइन, हेर्न पर्यो।
अँ गर्नै पऱ्यो बाबु। हजुर बाबु हजुर छ, बाबुलाई नि हेर्नु पऱ्यो, बाबुको लागि पनि जानै पऱ्यो विदेश।
तपाईँ धेरै ठुलो तनावमा हुनुहुन्छ दाइ यति बेला होइन?
हजुर हजुर हो
भन्नुहोस् त। जस्तो अब मैले यहाँ आएर बुझ्दाखेरि तपाईँको श्रीमतीले अब यतातिर माइतीतिरको पनि के पैसा हिनामिना गरेको भन्नुहुन्छ उहाँले।
हजुर अँ भन्नुहुन्छ के अरे, अब भन्नुभएको छ 2.5 लाख रुपियाँ चाहिँ त्यो एउटा सम्झना माझीको नाममा हालिदिएको रहेछ। त्यो आइडी बेच किनेको अरे त्यो पनि यसो कुरा बुझ्दाखेरि अरूले भनेको त्यो पनि।
जस्तो अब उहाँको जस्तो आइडीको कुराकानी गर्नुभयो, उहाँले गेम खेल्नुहुन्थ्यो होइन, फ्री फायर खेल्नुहुन्थ्यो,
हजुर फ्री फायर खेल्नुहुन्थ्यो अरे उहाँले फ्री फायर खेल्नुहुन्थ्यो।
अनि त्यो फ्री फायरकै लागि उहाँले पैसा ट्रान्सफर गरिदिनुहुन्थ्यो गेमको लागि।
हजुर ट्रान्सफर गर्ने हजुर गेमको लागि, अनि त्यो डायमन्ड किन्ने यस्तो गर्नुहुन्थ्यो अरे।
हजुर,
मोबाइलमा थियो सानो, मेरो मोबाइलमा सबै थियो। अहिले त्यो बाबुले फुटालिदिएर त्यसमा अहिले केही पनि देखिँदैन
त्यो त माइतीतिरको पैसा भयो, तपाईँको पैसा पनि त त्यसरी गेममा त प्रयोग भएको होला नि।
होला। अनि 8-9 लाख रुपियाँ पठाएको होला, मेरो पनि होला।
तपाईँ चाहिँ उता मरिमेटी गरेर दुःख गर्ने होइन, पैसा कमाउनु कति गाह्रो हुन्छ होइन दाइ विदेशमा, कति पसिना बगाउनुपर्छ।
हजुर गाह्रो हुन्छ नि दाइ। हजुर
अनि उता चाहिँ तपाईँको श्रीमतीले यता चाहिँ रमाइलो गर्ने अनि गेम खेल्दिने होइन।
हजुर हजुर
तपाईँले जस्तो तपाईँको घरमा त गार्जेन त हुनुहुन्थ्यो होला नि, गार्जेनले केही भनेनन् कहिले पनि? जस्तो यहाँ माइती पनि बस्नु हुँदैन, माइतीको मान्छेले केही पनि भनेनन्, यस्तो छ उसको बानी, यस्तो गेम खेल्छ, यति पैसा उडाउँछ भने केही भनेनन्?
हजुर, यहीँ बस्ने हो मेरो। केही भन्नु भएन उहाँहरूले नि। अब उहाँहरूले थाहा सोद्धाखेरि हजुरले थाहा पाउनु भएन भन्दाखेरि उहाँहरूले हामीले पनि थाहा पाएनौँ, कोठाको कोठा हुन्थ्यो, इयरफोन हुन्थ्यो कानमा, कोहीसँग बोल्दिन्थ्यो भन्नुहुन्थ्यो उहाँहरूले पनि।
भनेपछि विदेशमा तपाईँले कमाएको लगभग लगभग 8-9 लाख रुपियाँ कति वर्षको बिचमा पठाउनु भयो?
हजुर, 8-9 लाख रुपियाँ ल। मैले 4 वर्ष 4.5 वर्षमा यता आएँ म अहिले।
तर खर्चहरू पनि त भयो होला नि उहाँ जस्तो बाबुको पढाइको लागि।
खर्च बाबु पढाइ पनि भयो होला खर्च अलिअलि।
त्यही त नि।
हजुर,
अरू कुनै जस्तो जग्गा घर यताउति दायाँ बायाँ त्यसको खर्च, त्यस्तो खर्च, त्यो खर्च, त्यो पैसा चाहिँ त्यो चिजमा खर्च भयो?
नै यताउति छैन भएको, तर घर हाल्ने भनेर चाहिँ ढुङ्गा चाहिँ झारेको थियो अलिकति यहाँ पछाडि, यहीँ घर सर हाल्ने भनेर।
त्यसरी अब चाहिने खर्चहरू त अब जस्तो उहाँले पनि खाना खानु पर्यो, बाबु पनि छ होइन, यताउतिहरू पनि अब हेर्न पर्यो, त्यो त सामान्य खर्च भयो।
हजुर हजुर हेर्नु पऱ्यो भयो होला।
त्यो एक्स्ट्रा खर्चहरू चाहिँ कति भएछ? एक्स्ट्रा खर्च कति गर्नुभएको छ उहाँले? जस्तो फजुल खर्च भन्छ नि, नचाहिँदो खर्च कति गरिदिनु भयो तपाईँको?
नचाहिने खर्च त अब कति गर्नुभयो उहाँले, अब 8 लाख जति, 8,37,000 हो पठाउनु त मैले 9 लाखै जति पठाएको, दुई बिल भेटिएन कि मेरो, दुईचोटि पठाएको भेटिएन। अनि म त्यो अरू सबै लिएर आएको छु मैले त्यहाँको त्यो पर्चीहरू, त्यो चाहिँ 8,37,000 रुपियाँ छ।
अब अहिले हजुरको घर सल्यान होइन, सल्यानबाट आफ्नो श्रीमती खोज्दै खोज्दै तपाईँको ससुरालीसम्म आइपुग्नु भएको छ।
हजुर हजुर, ससुरालीसम्म आएको। हजुर,
अनि अहिले के भन्नुहुन्छ ससुरालीले, तपाईँलाई के भन्नुहुन्छ?
ससुरालीले के भन्नु अब भेटिएन, अब हामीले रिपोर्ट पनि गऱ्यौँ, पुलिस रिपोर्ट पनि गऱ्यौँ, अनि अलि भेटिन्छ कि 1-2 दिन पर्ख्यौँ भनेर, अब यो कन्ट्याक्टमा आउँछ कि भनेर मिडिया नबोलाएको हामीले पनि पहिला सल्लाहले। अब लास्टमा नभेटिएपछि उहाँहरूले नि अब उहाँहरूको कन्ट्याक्ट पनि आएन, हाम्रो पनि आएन, अनि त्यही भएर अब मिडिया बोलाउने भनेर उहाँहरूले हिजो हामीलाई बोलाउनु भएको, हामी आएको।
एक महिना भयो है,
हजुर, 1 महिनाभन्दा बढी भयो होला।
बढी भइसक्यो।
हजुर,
के लाग्छ तपाईँको मनले, उनी कहाँ गएको जस्तो लाग्छ तपाईँलाई? तपाईँको मनले के भन्छ?
मनले त मलाई अब कता इन्डियातिर कि इन्डियातिर लग्यो कि नत्र यहीँ छ जस्तो लाग्छ कि मलाई। मार्न त हजुर हजुर, त्यस्तो लागिरहेको मलाई।
इन्डियातिर लग्यो भन्नाले इन्डियातिर बेच्न लगेको भन्नु, कोही केटासँग गएको जस्तो लाग्छ कि मतलब कोही केटाले फसाएर मतलब बेच्न लगेको जस्तो लाग्छ?
त्यस्तै अब त्यही गेम, अब गेमिङ त भयो, अब त्यो गेमिङमा चाहिँ यस्तो हुन्छ क्या,
हजुर।
त्यो पैसा उ गर्ने, ट्रान्सफर गर्ने, यताउता गर्ने, त्यस्तै अब त्यो पनि दलालै त होला भन्ने जस्तो लाग्छ कहिलेकाहीँ, लग्यो कि इन्डियातिर जस्तो लाग्छ कन्ट्याक्टमा नआउँदाखेरि।
तपाईँलाई अहिले तपाईँलाई तपाईँको श्रीमतीको कतिको धेरै याद आएको छ?
याद आउँछ सर कि
माया लाग्छ कि लाग्दैन?
लाग्छ
लाग्छ। के कुराको याद आइरहेको छ तपाईँलाई अहिले?
याद।
अब जस्तो अब अहिले बेपत्ता हुनुभयो, जस्तो हामीले फेरि एउटै तरिकाले कुराकानी गर्दा फेरि कोहीसँग गएको तरिकाले मात्रै कुराकानी त गर्नु भएन, फेरि उहाँ कहीँ समस्यामा पनि पर्न सक्नुहुन्छ नि त।
हजुर हजुर, सक्छ हजुर, समस्या हजुर
फेरि हामीले सुरुबाटै नै फेरि उहाँ बेपत्ता भएको पैसा हिनामिना त गर्नुभयो, गर्न चाहिँ त्यो छुट्टै कुरा हो।
हजुर हजुर
मेन भन्ने कुरा उहाँको शरीर होइन, उहाँको प्राण चाहिएको नि त हामीलाई।
हजुर, पढाउनु हजुर, केही नहोस्, जहाँ गयो भने
उहाँलाई केही नहोस्, जहाँ गए पनि उहाँ चाहिँ सुखी खुसी, जस्तो तपाईँ त एकदम चोखो माया गर्ने मान्छे,
हजुर,
जता गए पनि ऊ चाहिँ खुसी हुनु पर्यो भन्ने तपाईँको मान्यता।
हजुर, ऊ जता गयो भने खुसी, अब ऊ खुसी होस् होइन, अब सम्पर्कमा आइदिएछ एकचोटि।
एकचोटि उहाँको आवाज होइन सुन्न तपाईँलाई मन लागिरहेछ, म चाहिँ यस्तो ठाउँमा गएँ भनेर।
हजुर, सुन हजुर, उसको यस ठाउँमा गएँ, अब गएँ म, अब गल्ती भयो भनेर यता आएर अनि अब यता डिभोर्स दिने, अब मलाई पनि छुटकारा होला, उसलाई पनि छुटकारा होला, त्यही चाहन्छु।
तपाईँको श्रीमतीले यदि फोन गरेर म चाहिँ यस्तो गल्ती त गरेँ तर ठिक छ मलाई एकचोटि माफ दिनुहोस् भन्दाखेरि तपाईँले दिनुहुन्छ?
म दिँदैन सर।
दिनुहुन्न। अब अहिले तपाईँहरूको माग भनेको श्रीमती कहाँ हुनुहुन्छ?
हजुर, कहाँ हुनुहुन्छ अब, जहाँ भए पनि जस ठाउँमा भए पनि सम्पर्कमा आइदिने भन्न चाहन्छु म। सम्पर्कमा आएर अब त्यही हो, डिभोर्स अब उसलाई पनि छुटकारा होला, मलाई पनि छुटकारा, त्यो डिभोर्स पेपर च्यात्न पाए।
जस कानुनी तरिकाले अब उहाँलाई पनि त्यस्तो दबाब प्रेसर केही पनि भएन, तपाईँले मार्ने कुरा भएन, कसैले मार्ने कुरा भएन, उहाँको आफ्नो अधिकारको कुरा हो।
हजुर हजुर भएन त्यस्तो। हजुर हजुर
तर अब यसरी गैर कानुनी रूपमा अब कहीँ गएको भए अथवा कहीँ बसेको भए पनि त्यो गर्न पाइएन।
हजुर हजुर
आएर छलफल गरेर डिभोर्स दिएपछि तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर हजुर, त्यही हो, म त्यही चाहन्छु म।
जस्तो अब पछिल्लो समयमा कस्तो हुन्छ भने दाइ, तपाईँ जस्तै धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, दुःख गर्नुहुन्छ आफ्नो परिवारको लागि।
हजुर हजुर हजुर
यो तपाईँको मात्रै समस्या होइन, यहाँ धेरै नेपालीको समस्या छ दाइ।
सबै हजुर हजुर
दुःख गर्ने श्रीमतीको लागि, तर श्रीमती चाहिँ तपाईँहरूको दुःख नबुझिदिने।
नबुझिदिने त्यही हो, हामीले गर्ने दुःख उनीहरूको लागि उहाँहरूले चाहिँ बुझिदिनु भएन।
तपाईँले एकचोटि के भनिदिनु पऱ्यो भने धेरै नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिहरू जो अहिले विदेशमा हुनुहुन्छ, आफ्नो श्रीमतीलाई 100% विश्वास गर्नुहुन्छ होइन?
हजुर
त तपाईँले पनि त 100% विश्वास त गर्नुभएको थियो नि, तर अब
100% गरेको। हजुर, मैले नि 100% गरेको मैले मेरो श्रीमतीलाई। अब विदेशमा बस्ने साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, अब आफ्नो श्रीमतीको विश्वास कहिले पनि नगर्नु होला।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अलि विश्वास गर्नु पर्यो, अलि पैसा पठाउँदाखेरि आफूले पनि राखेर अलिकति खर्च के छ कहाँ के छ भनेर अलिकति पैसा खर्च चाहिँ पठाइदिनु होला, आफ्नो नाममा खातामा चाहिँ हाल्नु होला भन्न चाहन्छु।
विश्वास त गर्नु पऱ्यो, तर हजुर कहाँ के छ होइन? अब यो भिडियो मलाई लाग्छ तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ, कहीँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, किनभने अब हुन त एक महिनाभन्दा बढी भइसक्यो उहाँ सम्पर्कविहीन भएको, तर जति बेला उहाँले फोन गर्नुभयो कि अब म त कोहीसँग गएको हो भनेर भन्नुभयो भनेपछि त्यहाँबाट अलिकति केही बुझ्न सकिन्छ भने उहाँ कोहीसँग गएको जस्तो बुझिन्छ, बुझ्न चाहिँ होइन?
हजुर, एक महिना।
यदि हजुर
हजुर, गएको, हजुर अरूसँगै गएको भन्ने बुझिन्छ, पहिले नै गएको भन्ने खबर चाहिँ हामीले सुनेको।
बाबु छोराले पनि त्यही भन्दो रहेछ।
हजुर, पहिले गएको भन्छ छोराले पनि।
के भन्नुहुन्छ यो भिडियो तपाईँको कुराकानी होइन? यदि माया गर्नेमा तपाईँ एउटा श्रीमान हुनुहुँदो रहेछ, तर उहाँ तपाईँलाई चाहिँ उहाँले चाहिँ यति ठुलो अन्तर्घात गर्नुभयो।
हजुर
यदि उहाँ कोहीसँग गएको हो भने अथवा उहाँ कुनै समस्यामा पर्नु भएको भन्ने कुरा फेरि फरक छ होइन?
हजुर,
यति बेला यो तपाईँको कुराकानी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उतापट्टि भिडियोमा हेर्नु त, उतापट्टि
उहाँलाई चाहिँ
के भन्न मन लाग्छ तपाईँलाई?
अब गइहाल्यो होइन, अब मलाई छोडेर गइहाल्यो, अब जहाँ भए पनि अब ऊ चाहिँ खुसी होस्, राम्रोसँग जियोस् आउने दिनहरूमा। तर मलाई यस्तो नगरोस् उसलाई पनि, पछि आएर फेरि अब होइन पहिला म गएको होइन भनेर पछि मलाई अनि फेरि फेरि लग्नुपर्छ नभनोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँसँग छुटिन्छु होइन, धेरै चिन्ता पिर नलिनु होला, छिटै भेटिनुहुन्छ उहाँ जहाँ हुनुहुन्छ होइन, पक्कै सकुशल हुनुहुन्छ।
हस् हस्, नमस्ते।
हस्, नमस्ते।